भएको छ है। सबैभन्दा इन्ट्रेस्टमा यो राराको डिलमा भन्ने छ प्राडा कपिल लामिछाने सरको। यो के हो रे, के के मिसाएको छ है?
सातु, यो चना, मटर अनि मकै, भटमास,
नमस्ते, गुड मर्निङ एभ्रिवान। म आज एसईको परीक्षाको तयारीमा जाँदैछु। यहाँ चाहिँ मैले लानुपर्ने ओढ्ने ओछ्याउने चाहिँ यसरी तयार पारेको छु। अब यहाँ करिब दर्शनदेखि लिएर सबै कुरा चाहिँ हाल्न आँट्दैछु। सबै काठमाडौँ उपत्यकाको परिकल्पना गरेर भएन, करिब 25-30 किलोमिटर जति टाढा होला, तर यहाँबाट भाग्न चाहिँ सकिँदैन, उतै बास बस्नुपर्ने हुन्छ। उता बास बस्दाखेरि ओढ्ने ओछ्याउनेको त्यस्तो राम्रो नहुन सक्छ, त्यही भएर तयारीको लागि चाहिँ यहाँ खाँदैछु। ए यहाँ मेरो लाउली छ फेरि एउटा है, यो चाहिँ एकदमै भिडियोग्राफी मनपर्छ, यो भिडियो खिचेको चाहिँ साह्रै मनपर्छ, त्यहाँ उभिहाल्छ, उताबाट चाहिँ खिच्न चाहिँ बस्छ है। ल बेबी खै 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 कम यहाँ अलिकति वर आउनु यहाँ। ल त्यसो गर्ने होइन नि त, यो हाल्ने भयो त, खै त खै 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 हाल्नु न। यो फेरि म बिना चाहिँ भात पनि खान अलिक गाह्रो मान्छे कि अहिले, आजदेखि यसलाई म छोड्दैछु। कहाँ लगेको? यति भएको छ है, यति भएको छ, यति लानुपर्ने हुन्छ, हसरल्ल छ। यहाँ एउटा मान्छे छ मेरो, यो कपडाहरू हाल्नु पर्ने छ, यो कपडा यता चाहिन्छ होला, मैले ल्याएको छु। जम्पर पनि हाल्नु पर्ला, टी सर्ट, टोपी मुक्तिनाथको। मेरो चाहिँ कानमा अलिक समस्या हुन्छ, बिहान बेलुका जाडो हुन्छ भनेर यो टोपी पनि हालेको छु। रुमाल, सुन, अब उता बसुन्जेल यो एरिस्टोटल मैले पढ्न थालेको थिएँ, बिचैमा यहाँ पुर्याएर छोडेको थिएँ, अहिले पनि कम्प्लिट गर्नेछु। अनि सबैभन्दा इन्ट्रेस्टमा यो राराको डिलमा भन्ने छ प्राडा कपिल लामिछाने सरको, यो पनि पढ्नेछु। त्यसपछि अर्को छ डाक्टर हर्क गुरुङको विषय विविध भन्ने छ, यसको मैले देखेको नेपाल भन्ने बुकको खोजीमा छु, मैले त्यो पाएको छैन, यो पढिसकेपछि पढ्नु पर्ला सोच्दैछु। यो लाइब्रेरीबाटै ल्याएको, यो ब्रह्मशमशेर चौराको नेपालको महाभूकम्प 1990 सालको एउटा, यो पनि पढ्ने विचारमा छु, पढ्छु। 18th सेन्चुरीको एकदमै सटारिक चलेको एउटा प्रोज बुक छ जोनाथन स्विफ्टको गुलिभर ट्राभल्स, भ्यायो भने यो पनि पढ्ने विचारमा छु। हेरौँ कति भ्याइन्छ। आमाले खाजा चाहिँ छोराले यस्तो यो के हो रे, के के मिसाएको छ है?
सातु, यो चना, मटर अनि मकै, भटमास, आलस,
आलस पनि मिसाएको छ, बिहान बिहान तिल पनि मिसाएको छ है।
तिल।
थुप्रो मिक्सको चाहिँ सातु हो। अर्को पनि छ भविष्य मेसेज दिने
यो चाहिँ आलस, तिल अनि बदाम, आलस, तिल, बदाम, सोप, ज्वानो अनि कालो जिरा अनि किसमिस मिलाएर चाहिँ लड्डु जस्तो बनाएको, तर लड्डु चाहिँ भएन, त्यसै छुरा झोडाएर जानुपर्छ।
लड्डु, लड्डु
सक्खरमा
पकाएको उमालेर।
पकाएको हो यो, पक्का मिलाएर चाहिँ बनाएको खानुको लागि, खाजाकै लागि थोरै एकदम पावरफुल, तर पावरफुल खाने मान्छे पो पावरफुल छैन, पर्दैन।
छोराको लागि पनि तयार गरेको छ, छोरी खानु मान्दैन यस्तो कुरा।
छोरी चक्लेट खान्छ।
ल नेक्स्ट आइटम के छ? नेक्स्ट आइटम
यो चाहिँ चिउरा र सक्खर हो। यहीसँग खाँदा पनि भयो, तिलहरूसँग खाँदा पनि भयो।
चिउरा र सक्खर यता हानिसकौँ।
यहाँ सक्खर छ। अब खानु मन लाग्दा कुन खाने, छानी छानी खानु पर्यो।
सक्खर,
यसरी खाने हो अब।
चिउरा र सक्खर
यो चाहिँ गाजर, बिहान चाहिँ उठेर पहिला काँचो खाने अनि त्यहाँदेखि मात्रै पाकेको चिज खाने भनेर। गाजर, एप्पल चाहिँ थोरै भयो, पसलमा भेटिएन, उतै पाउँछ होला नि।
महँगो छ, खुब पाउँछ उता एप्पल अरे। झोलामा चाहिँ केटाकेटीको प्रवेश कार्ड हाल्नुपर्ने छ, यो चाहिँ पारीबाट बाँध्नुपर्ने छ है। हाम्रो सामानहरू चाहिँ यो अगाडिको गाडीमा हालेको छौँ। भेना र भान्जी हुनुहुन्छ।
नम्बर।
गाडी आइपुग्यो है त। ले तलबाट हजुर छोरा ए माचल। यो घरमा बसाइ छ हाम्रो, एकदमै खतरा छ यो। मेरो भेना भर्खरै आएर गल्नु भएको छ।
ल बधाई छ तपाईँलाई।
उहाँ चाहिँ मेरो गुरुबा, मैले नमन गरेँ, मलाई 4 र 5 पढाउनु भयो हो। आज चाहिँ घरपट्टि, उहाँ चाहिँ हाम्रो घरपट्टिमा है, सानो घरपट्टि अरे। फोन गर, फोन गर्नु गर,
ए अझै पो रहेछ त समिति।
ए हो, कता हो? मेरो यता होला होइन?
रोजी भाइ कता रोज्ने त्यति।
उता बस्छ उता।
यहाँ पनि मेमेटी सेटी सब व्यवस्था गर्नु भएको छ नि त।
रातो खाने केटा चाहिँ ओछ्यान लाउँदैछ,
खै त अनि यो त यस्तो भयो कि हाम्रो म्याटिस यस्तो साइडको यहाँ म्याटिस पुगेन फेरि कहाँबाट यहाँ म्याटिस पुगेन?
के गर्ने रे? सुत्ने दिउँसै गर्ने रे।
हुँदो रहेछ।
पत्रकारै त होइन भएन, यसो
जे होस्।
उमेर चढाइराखौँ भनेको नि।
ल ल ल, यो पनि एउटा इतिहास।
उहाँ घरपट्टि आमा, प्यारो नाम आसु रहेछ, एकदमै मेहनती हुनुहुन्छ, सानो नानी हुन्छ, आइएससी कम्प्लिट गरेर घरमा बसिरहनु भएको रहेछ। उहाँको हातबाट हामी 10 दिन खाना खानेछौँ। श्री हिमालय माध्यमिक विद्यालय हेदाङ्ना, गोलेचौर, मुकालो 3 सङ्खुवासभा।
यो विद्यालयको स्थापना 2017 सालमा भएको हो। मैले पनि यही विद्यालयमा अध्ययन गरेर एसएलसी दिएको हो। थुप्रै भवनहरू बनेको रहेछन् अहिले। पहिला त पुरानो भवनहरू थिए। यो सिधै जुम गरेर देखाइएको भवन जापान सरकारद्वारा बनाइदिएको भवन हो। दायाँपट्टिको एउटा ठुलो भवन रहेछ र दायाँ र बायाँ चाहिँ नेपाल सरकार अथवा AQRT र एसजेबिएनको सहयोगमा बनिएको भवनहरू हुन्।